नमस्कार अनि हार्दिक स्वागत छ यो एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्न चाहन्छौँ। आदरणीय दर्शकहरू, हिजो मात्रै नेकपा एमाले र नेकपा माओवादी केन्द्र दुई जुन राजनैतिक पार्टीहरू छन्, वामपन्थी पार्टीहरूका बीच एकता भएको छ। सँगसँगै नयाँ शक्ति पार्टी नेपालले पनि त्यो तीन पार्टीसँग चुनावी तालमेल गर्ने गरिकन र त्यस पछाडि एकता गर्ने गरी सहमति गरेको छ। र दुई वामपन्थी दलहरूका बीचमा पनि अहिले पहिलो चरणमा प्रदेश सभाको निर्वाचन र सङ्घको निर्वाचनमा, प्रतिनिधि सभाको निर्वाचनमा चुनावी तालमेल गर्ने र त्यस लगत्तै दुई पार्टीका बीचमा एकता गर्ने र ती तिनै पार्टीहरूका बीचमा एकता गर्ने उद्घोष उहाँहरूले गर्नुभएको छ। हिजो मात्रै यो घटना भएपछि मुलुकको राजनीतिले एउटा नयाँ दिशा पक्रिएको छ। अब मुलुकको राजनीति कसरी अगाडि बढ्दैछ, जसरी वामपन्थी दलहरूका बीच ध्रुवीकरण सुरुवात भएको छ र त्यसपछि सत्तारूढ प्रमुख राजनैतिक दल नेपाली कङ्ग्रेसले प्रजातान्त्रिक लोकतान्त्रिक शक्तिहरूका बीच मोर्चाबन्दी बनाउने भन्ने उसले पनि प्रारम्भिक टिप्पणी उसले गरेको छ। यद्यपि त्यसका बारेमा अरू गृह कार्य उसका तर्फबाट हुन बाँकी छ। र मुलुकको राजनीति कसरी अगाडि बढ्छ, वामपन्थी दलहरूका बीचको ध्रुवीकरण अथवा एकता सम्भव छ छैन, एमाले र माओवादीका बीचको वास्तविक एकता कसरी सम्भव हुन्छ, यो विषयमा कुराकानी गर्नका लागि मैले तीनजना अतिथिलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। सीपी मैनाली हुनुहुन्छ, नेकपा मालेका महासचिव हुनुहुन्छ, नेपालको वाम राजनैतिक आन्दोलनका पुराना एकजना व्यक्तित्व हुनुहुन्छ, वरिष्ठ नेता हुनुहुन्छ। त्यसै गरी रघुजी पन्त हुनुहुन्छ, नेकपा एमालेका नेता हुनुहुन्छ र श्याम श्रेष्ठ हुनुहुन्छ, जो लामो समयदेखि वाम बुद्धिजीवीका हैसियतले आफ्नो भूमिका निर्वाह गर्दै आउनुभएको छ, लेखक पनि हुनुहुन्छ र अहिले यो प्रतिनिधि सभाको सांसद पनि हुनुहुन्छ। र यहाँहरू तिनैजनालाई हार्दिक हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
बहुत धन्यवाद।
सीपी मैनालीजी कहाँबाट मैले सुरु गर्न चाहेँ, जुन हिजो मुख्यतया दुई राजनैतिक दल र पछि अन्तिममा आएर बाबुराम भट्टराईजीले नेतृत्व गरेको नयाँ शक्ति पार्टीका बीच पनि चुनावी तालमेल र त्यस पछाडि पार्टी एकताको जुन कुरा गरिएको छ, यो परिघटनालाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ पहिलो सन्दर्भ चाहिँ?
अब वास्तवमा हिजो जुन तालमेल र पार्टी एकीकरणको प्रतिबद्धता भयो होइन, त्यसलाई हाम्रो पार्टीले बिल्कुल स्वाभाविक ढङ्गले लिएको छ र पत्रकार मित्रहरूले पनि त्यसलाई कम्युनिस्ट एकता नभनेर वाम एकता भनेका छन् र जो उपयुक्त पनि हो भन्ने मलाई लाग्छ। किनभने अब दुईटा पार्टीहरू नेकपा एमाले, माओवादी, नेकपा माओवादी केन्द्रले आफूलाई कम्युनिस्ट पार्टीको रूपमा प्रस्तुत गर्ने काम गरिरहेका छन्। तर बाबुराम भट्टराईजी जो हिजो माओवादीको नेतै हुनुहुन्थ्यो, उहाँले माओवादी पार्टी पनि छोड्नुभयो। त्यसपछि उहाँले मार्क्सवाद चाहिँ अभाव सिद्ध भइसक्यो, यो अनुपयुक्त छ पनि भन्नुभयो र मार्क्सवादी पार्टी कम्युनिस्ट पार्टीको विकल्पमा एउटा नयाँ शक्ति पनि बनाउनु भएको छ र त्यो पनि अब तालमेलमा रहनु त ठुलो कुरा होइन, कुनैसँग पनि गर्न सक्छन्। तर कम्युनिस्ट नाम लिएका पार्टीहरूसँग एकीकरण गर्ने भनेपछि वास्तवमा यो पत्रकार मित्रहरूले ठिकै भनेका नि यो वामपन्थीहरूको एकता हो। किन वामपन्थी कम्युनिस्ट हुनु पर्दैन, मार्क्सवादी भइरहनु पर्दैन। Left to the centre politics भएका परिवर्तनको पक्षधर यथास्थितिका विरोधीहरू पनि वामपन्थी हुन्। अब वामपन्थीमध्ये कोही कम्युनिस्ट होलान्, कोही कम्युनिस्ट नहोलान्, अब विभिन्न नामका सङ्गठन हुन सक्छन्। त्यस कारण यो यसलाई एप्रोप्रिएटली नै वामपन्थीहरूको तालमेल र सहकार्य र एकीकरणको प्रतिबद्धता भनिएको छ। अब त्यस्तै नै हो। र यो जस्तो कि अब हिजोको मैले प्रतिबद्धता पत्र हेर्दा पनि उहाँहरू खास गरिकन नेकपा एमाले, नेकपा माओवादी केन्द्रकै नेताहरू पनि अब नेपाल पुँजीवादी भइसक्यो, अब समाजवादी क्रान्ति गर्नुपर्छ, अब हाम्रो सिद्धान्त समाजवादी क्रान्तिको सिद्धान्त हो, नाम जे दिए पनि भन्ने ठाउँमा उहाँहरू पुगिसक्नु भएको छ। निकै पहिलेदेखि हो, निकै पहिलेदेखि हो। अब त्यसबिचमा एकचोटि माओवादी एमाले हामीसहित एउटा गठबन्धन बनेर सरकारमा पनि गयौँ होइन। तर त्यो सरकार त्यसबाट छोड्ने काम भयो। वास्तवमा किन छोडेका होलान्, जो कि आज आएर होइन अब यो तालमेल र एकीकरणको दिशामा जानु छ भने होइन। त्यस्तो भएकोले अब उहाँहरूले त्यस्तो गर्नुभएको छ। उहाँ नयाँ शक्ति पार्टी चाहिँ एउटा मार्क्सवाद विरोधी पार्टी हो होइन, त्यसमा पनि उहाँहरू लेफ्ट टु the centre हुन सक्नुहोला बाबुराम पनि। त यसरी लेफ्ट वाम शक्तिहरूको एकता भनियो। अब त्यसलाई हामीले अस्वाभाविक भन्दैनौँ, बरु यस्तो कुरा हिजैदेखि गरेको भए हुन्थ्यो। अब अहिले यो भनौँ न चुनावकै मुखमा आएर भएको छ। अब मानिसहरू कतिपयले यसलाई अप्रत्याशित भनेका होलान्, तर यसको गृह कार्य भइरहेको सम्बन्धित पार्टीका नेताहरूले नै खुलासा गर्नुभएको छ। त्यस्तो अप्रत्याशित पनि होइन रहेछ, होइन। त यो सब स्वाभाविक नै हो, हामी यसलाई अस्वाभाविक ठान्दैनौँ। अब मैले एकैचोटि भन्ने हो भने अब तर के भने मैले के भन्न चाहन्छु भने यो एकता भयो त्यो साँचो होस्, त्यो चुनाव अगाडिको तमासा मात्रै नहोस्, एक। दोस्रो कुरो त्यसमा त्यो पत्रमा उहाँहरूले भन्नुभएको छ तिन दलकै तर्फबाट कि देशको स्वतन्त्रता, सार्वभौमिक सत्ता, भौगोलिक अखण्डता, समृद्धिको निम्ति हामी प्रतिबद्ध छौँ भनेर। यो बडो राम्रो प्रतिबद्धता हो, होइन। तर त्यसमा कुनै सम्झौता नहोस्। लास्टली म भन्छु, हाम्रो मुलुकमा रङ बदल्न फरक पर्दैन, होइन। भोलि चुनाव भएपछि र नयाँ स्थिति भएपछि फेरि छेपाराहरू देखा पर्ने भए भने, धेरै रङ बदल्यो भने जनताले ठुलो धोका पाउनेछन्, त्यस्तो नहोस्। यी तिनटै कुरालाई अगाडि राख्दै अब त्यो स्वाभाविक हो, त्यो अगाडि बढोस्, मेरो शुभकामना छ, नेकपा माओवादीको शुभकामना छ।
अब रघुजी पन्तजी, खासमा चाहिँ अब बाबुराम भट्टराईजीले नेतृत्व गरेको नयाँ शक्ति पार्टी यो पछिल्लो स्थानीय तहको निर्वाचनमा आफूलाई परीक्षण गर्दा सम्भवतः एउटा गाउँपालिकामा खुम्च्यो क्यार, कतै पनि एउटा अहिले पछिल्लो एउटा र पहिला एउटा गरेर दुईवटा गाउँपालिका उसले प्राप्त गरे जस्तो देखिन्छ। यद्यपि मेरो डाटा गलत पनि हुनसक्छ, मैले ठ्याक्क अगाडि हेरेर भनेको छैन। अरू अब यो त्यसलाई अहिले यत्तिकै छोडिदिने हो, राजनीतिक अर्थ त त्यसको पनि छ। त्यसबाहेक चाहिँ खास गरी ठुलो महत्त्व चाहिँ एमाले र नेकपा माओवादी केन्द्रको बिचको तालमेल र त्यस पछाडिको पार्टी एकताले तरङ्ग सिर्जना गरेको छ। अघि सिपी मैनालीजीले भने जस्तो चुनाव अगाडिको तमासा भनेर उहाँले शब्दावली प्रयोग गर्नुभयो, म त्यो प्रयोग गर्दिनँ, तर चुनाव अगाडिको जोड घटाउलाई मात्रै मध्यनजर गरेर यो तालमेल गर्न खोजिया हो या साँच्चीकै वामपन्थी र कम्युनिस्ट पार्टीहरूका बीच एउटा नयाँ ध्रुवीकरण गर्न खोजिया हो र एमाले र माओवादी बीचको त्यो सम्भावना कसरी वास्तविकतामा परिणत हुन्छ जुन त्यो लिखित कुराहरू अहिले प्रतिबद्धता चाहिँ
मैले अलिकति भनौँ है, मैले तमासा भनेको होइन, तमासा नहोस्,
ठिक छ। मैले
तमासा नहोस् भनेको।
अब यसलाई के हेर्नुपर्छ भन्दाखेरि अब अहिलेको वर्तमान राजनीतिमा हिजोको त्यो दुई कि तिन दलको बिचमा भएको तालमेल र पार्टीहरूको सम्भावना समेत अगाडि सारेको कुराले एउटा तरङ्ग उत्पन्न गरेको छ, ब्रेक थ्रो भएको छ एउटा। अब कतिपय मानिसहरू अहिले नै यो युगान्तकारी महान भनेर पनि त्यो भन्नु थाल्छ, म त्यस्तो शब्दहरू गरेर जान चाहन्न। राजनीतिमा जहिले पनि अनेक सम्भावनाहरू हुन्छन् भन्ने कुरा त हिजोकै घटनाले देखायो नि। त्योभन्दा अगाडि एमाले माओवादी सहितको जुन सरकार थियो त्यो सरकार नै टुट्नु हुँदैन थियो वास्तवमा। त्यो सरकारलाई जसरी भङ्ग गरियो, त्यसलाई जसरी अल्पमतमा पारेर काङ्ग्रेससँग सरकार गठन गर्ने काम भयो, त्यो नै वास्तवमा त्यति ठिक भएन। त्यस्तो नभएको भए मुलुकको राजनीति र यो वाम एकता अझ सुदृढ भएर मलाई लाग्छ धेरै अगाडि बढिसकेको अवस्था हुन्थ्यो। म एकदम त्यो अति उत्साही पनि छैन अनि एकदम नेगेटिभबाट पनि यो घटनाहरूलाई हेर्ने कुराको म विरुद्धमा छु। यसलाई एउटा सकारात्मक घटनाको रूपमा हेर्नुपर्छ। अहिलेको राजनीतिमा यसले एउटा ब्रेक थ्रो गरेको छ। वामपन्थी शक्तिहरूको बिचमा एकताको सम्भावनालाई एउटा मूर्त रूपले यथार्थ धरातलमा उतारेको छ र वामपन्थी नेतृत्वको एउटा गठबन्धन, राम्रो गठबन्धन बन्ने सम्भावना तत्कालको लागि अगाडि ल्याएको छ। अब यो मैले अघि म यही सन्दर्भमा पनि भने यो महत्त्वपूर्ण यथार्थमा आधारित हुनुपर्छ भनेको किन भन्दाखेरि तालमेल भनेको, निर्वाचनको तालमेल भनेको त्यो तालमेलले सकारात्मक परिणाम दियो भने त्यो फलदायी हुन्छ। त्यसो हुँदाखेरि म यो 60-40 भन्ने पनि म भन्दैन, मैले भने यो 65 65 35 पनि हुनसक्छ, 59 41 पनि हुनसक्छ। हामीले के ध्यान दिनु पऱ्यो भने मुख्य कुरा त यो तालमेल भइसकेपछि जित्नु पऱ्यो। तपाईँले जितेर बहुमत ल्याउनु भयो भने तपाईँको सरकार बन्छ। यसको उद्देश्य त्यो एउटा नेपाललाई समृद्धिको बाटोमा लैजाने वामपन्थी नेतृत्वको वामपन्थी गठबन्धनको सरकार बनाउने यसको उद्देश्य हो। त्यसैले तालमेलमा सहभागी हुनुभएका नेताहरूले यो तथ्यलाई ध्यानमा दिनुपर्छ। यदि हामीले तालमेल गर्दाखेरि पार्टीका कार्यकर्ताहरूको मनोभावना, उनीहरूको सक्रियतालाई अझ उत्कर्षमा पुर्याउन सक्यौँ भने परिणाम थप फलदायी हुन्छ। तर त्यसले त्यो उत्कर्षतिर पुर्याउने कुरामा कन्जुसाइ गर्यो, त्यहाँ विभिन्न मनोमालिन्यका घटनाहरू भयो भने त्यसले सोचेको जस्तो रिजल्ट पनि नआउन सक्छ। त्यसैले अहिले तत्कालको लागि चाहिँ यो समस्या समाधान गर्ने मुख्य कुरा हो। म निर्वाचन अगाडि के भन्छु भने निर्वाचन अगाडि कसरी हुन्छ उठाएका सिटहरूमा कहीँ माओवादी उठ्ला, कहीँ नयाँ शक्ति उठ्ला, कहीँ एमाले उठ्ला, त्यो सबै ठाउँमा हामीले जित्नु पर्यो। त्यो जित्ने सम्भावनालाई ध्यानमा राख्दा के गर्नुपर्छ भने त्यो फिल्डमा कसको स्ट्रेन्थ छ, मतदाताहरूलाई चाहिँ आफूतिर तान्न सक्ने सङ्गठनात्मक क्षमता नहुँदा कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले छोडिदिनु भयो भने पनि अरू कुनै दललाई छोडिदिनु भयो भने नि उसले त्यो मतदातालाई आफूतिर एट्र्याक्ट गर्न सकेन भने, आफूतिर तान्न सकेन भने त्यो सिट गुम्न सक्छ। त्यसैले यस्ता कतिपय तालमेलका खतराहरूलाई यो प्रक्रियामा सहभागी नेताहरूले, दलहरूले ध्यान दिनुपर्ने देखिन्छ। यो मुख्य कुरा हो। तालमेल सफल भएर यसले सोचेको जस्तो परिणाम आयो भने यसले त्यसपछि पार्टी एकीकरणको प्रक्रियालाई पनि उत्साहित गर्छ, प्रोत्साहित गर्छ, त्यसको लागि पनि वातावरण तयार गर्छ। यद्यपि मेरो आफ्नो दृष्टिकोणमा हेर्ने हो भने अब हिजो बाबुरामजीले बोल्दाखेरि पनि उहाँले त्यो कम्युनिस्ट एकीकरणको कम्युनिस्ट पार्टी बनाउने कुराहरूको बारेमा उहाँले बोल्नुभएको पाइएन। उहाँ अब कम्युनिस्ट पार्टी नबनाउने भनेर घोषणा गरिसकेको नेता हो। त्यो वाम तालमेलमा आउनु भएको छ। त्यो एकीकरणको प्रक्रियामा उहाँ कहाँसम्म जानुहुन्छ? किनभने घोषणामा त के भनेको छ, पऱ्यो भने नयाँ पार्टीको नाम पनि बनाएर जान सकिने सम्भावना पनि त्यसले खोलेको छ। तर मलाई के लाग्छ भन्दाखेरि केही मेजर कुराहरूमा एमाले र माओवादीहरूको बिचमा भिन्नता छ। हामीले हाम्रो पार्टीको पाँचौँ महाधिवेशनदेखि मदन भण्डारीले अगाडि सार्नुभएको जनताको बहुदलीय जनवादलाई पार्टीको मार्गदर्शक विचारका रूपमा अगाडि सार्दै आएका छौँ। जनयुद्धलाई हेर्ने हाम्रो दृष्टिकोण निश्चित एउटा दृष्टिकोणमा आधारित छ, सर्टेन हाम्रा दृष्टिकोणहरू छन्। अब जनताको बहुदलीय जनवादलाई हेर्ने माओवादी साथीहरूको दृष्टिकोण त्यस्तै छ। नेपालको मूल अन्तर्विरोधहरूका बारेमा हेर्ने दृष्टिकोणहरूको बारेमा छलफल बहस जरुरी छ, कार्यक्रमहरूको बारेमा, नीतिको बारेमा। किनभने कम्युनिस्ट पार्टी युनिफाइड हुने भएको त नेताहरूलाई हेरेर होइन कि नीतिलाई हेरेर हो। सिद्धान्त, विचार, कार्यक्रम, नीति, त्यसमा मात्रै एउटा एकीकृत पार्टी बन्न सक्छ। त्यसको आधारमा ती कुराहरूमा सामिप्यता ल्याउन, ती कुराहरूमा सहमतिको नजिक पुग्नु एउटा जटिल प्रक्रिया हो। त्यो चाहिँ यो निर्वाचनको परिणामपछि त्यो दिशातिर अगाडि बढ्ने कुरा हो। अहिले तत्काल त निर्वाचन नै मुख्य कुरा हो। वाम तालमेल गरेर एउटा सम्भव भए दुई तिहाई नभए अत्यधिक बहुमतको सरकार बनाएर देशलाई समृद्धिको बाटोमा लैजाने र त्यो सरकार गठन सँगसँगै पार्टी एकीकरणको प्रक्रियालाई नै अगाडि बढाउने भन्ने कुरा छ। त्यसैले यो एउटा आशाजनक कुरा हो। तर यो आशाजनक कुरालाई अब एउटा सार्थक परिणतिमा पुर्याउन कठिन काम पनि छ। त्यहाँ धेरै आकाङ्क्षाहरूलाई म्यानेज गर्नुपर्ने हुन्छ, होइन, धेरै सङ्गठनात्मक संरचनाहरूलाई म्यानेज गर्नुपर्ने हुन्छ, कतिपय पार्टीभित्रका द्वन्द्वहरूलाई समायोजन गर्नुपर्ने हुन्छ। यो वास्तवमा एउटा कुशल व्यवस्थापकको दृष्टिकोणले मात्र गर्न सकिन्छ। त्यसैले यो कुशलता अहिले प्रक्रियामा सामेल नेताहरूले देखाउन सक्नुभयो भने वास्तवमा यो पार्टी एकीकरणको प्रक्रियासम्म जान पनि सक्छ। तर म चाहिँ त्यो पार्टी एकीकरणको प्रक्रियालाई दोस्रो चरणमा राख्छु। म तत्काल चाहिँ के हुन्छ, अहिलेको मूल काम भनेको यो जे तालमेल भएको छ यसलाई परिणामदायी बनाउनु पर्यो। परिणामदायी बनाउने भनेको के भन्दाखेरि कसले कति बढी ठाउँ लियो भन्ने कुरा निर्णायक होइन, लिइसकेको ठाउँ जित्न सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ निर्णायक हो। तपाईँले तालमेल गर्नुभयो तर हार्नुभयो भने के अर्थ भयो? त्यसैले तालमेल गर्दाखेरि जित्न सक्ने सम्भावनालाई, जित्न सक्ने उम्मेदवारहरूलाई, जित्न सक्ने दलहरूको त्यहाँको रियल स्ट्रेन्थ के हो। त्यसैले मैले यो 60 र 40मा म भने म प्रतिशतमा जान चाहन्न, त्यो 65-35 पनि हुनसक्छ, 59-41 पनि हुनसक्छ। तर अब तपाईँले कहीँ भन्नुहोस् एमालेको एकदम राम्रो बलियो प्रभाव छ त्यहाँ माओवादीको सङ्गठनात्मक संरचना एकदम कमजोर छ र माओवादीलाई एमाले छोडिदियो भने के हुन्छ, एमालेको नेता कार्यकर्ता उनीहरूले तान्न सक्ने भोटहरूलाई त तान्न सक्लान्, तर पपुलर भोट त तान्न नसक्ने अवस्था हुनसक्छ। त्यस्तै माओवादी बलियो भएको ठाउँमा एमालेलाई छोड्यो भने त्यो पपुलर भोटलाई तान्न सक्ने क्षमता त्यो क्यान्डिडेटमा छ कि छैन। यस्ता कतिपय कुराहरूले पनि चुनावी परिणामहरूलाई प्रभावित गर्छन्। त्यसैले अहिलेको तत्कालको काम भनेको चाहिँ जे सहमति भएको छ यसलाई चुनावी परिणामको विजयमा रूपान्तरण कसरी गर्ने भन्ने कुरामा चाहिँ मुख्य रूपले ध्यान जानुपर्छ।
श्याम श्रेष्ठजी, अब यो जुन दुईटा कम्युनिस्ट पार्टीहरू बिचको तालमेल र तालमेल लगत्तै चुनाव पछाडि पार्टी एकीकरण गर्ने भन्ने जुन प्रतिबद्धता छ, त यो अहिलेको यो तालमेलको घटना भने चाहिँ यो अहिलेको आगामी चुनावलाई टार्गेट गरेर बहुमत ल्याउने उद्देश्यबाट मात्रै गाइडेड छ या हिजो भनिया जस्तो प्रतिबद्धता पत्रमा भनिया जस्तो नेपालको कम्युनिस्ट वामपन्थीहरू बीच ध्रुवीकरण गर्ने यसको आरम्भ गरेको, अरू बाँकी पनि कम्युनिस्ट पार्टीहरूलाई पनि यसमा सहभागी हुन जो उहाँहरूले आह्वान गर्नुभएको छ, त्यो वास्तविक उद्देश्य त्यो हो र यो घटनाले चाहिँ मुलुकको राजनीतिलाई कतातिर लैजान्छ?
अब यो मुलुकको राजनीतिको हिसाबले त यो एउटा ऐतिहासिक घटना हो। यो नेपालको राजनीति एउटा मोडबाट अर्को मोडमा जान थालेको छ हिजोको घटनाबाट।
त्यस कारणले नेपालको राजनीतिमा एउटा ठुलो टर्न आउन थालेको छ। अब हिजो नेपाली कङ्ग्रेसको बाहुल्यता रहेको थियो, यो चाहिँ एकता पछाडि, यो गठबन्धन पछाडि त्यस्तो नहुन सक्छ। वामपन्थीहरूको बाहुल्यता नेपालको चुनावमा प्रष्ट रूपमा देखिने सम्भावना छ। अहिले गएको स्थानीय चुनावमा नै एमाले एक्लैको बहुमत आएको स्थिति हो। अब यहाँ माओवादी पनि मिसिए पछाडि, नयाँ शक्ति पनि मिसिए पछाडि त्यो एकल बहुमत नरहेर दुई तिहाई बहुमत हुन पनि सक्छ, त्यो नाग्नु पनि सक्छ। भनेको त्यो भनेको राजनीतिको हिसाबले त नेपालमा राजनीतिक शक्ति सन्तुलन अलिक अर्को ढङ्गले जाने दिशातिर मोडिया हो। अब जहाँसम्म तपाईँले जुन यो एकतासम्म जान सक्छ कि सक्दैन भन्ने कुरा छ, त्यो अहिले गठबन्धन कुन ढङ्गले कार्यान्वयन हुन्छ भन्ने कुरामा भर पर्छ। गठबन्धनकै दौरानमा अघि रघुपन्तजीले उठाएका प्रश्नहरू कुन ढङ्गले हल हुन्छन्, त्यहाँ अब सबैले जिद्दी गरेर मै हुनुपर्छ, हरेक ठाउँमा मै हुनुपर्छ भन्ने ढङ्गले हरेक पार्टी प्रस्तुत भयो भनेदेखि त्यहीँनिर समस्या आइहाल्छ। चुनौतीपूर्ण त छ नै यो, त जति चुनौतीपूर्ण भए तापनि नेपाली जनताको हिसाबले भन्ने हो भने नेपाली जनता वामपन्थी प्रेमी हो। सबै वामपन्थी आपसमा मिलेर झगडा गरेर उठ्दाखेरि पनि पहिलो संविधान सभामा 62% आएको हो, दोस्रोमा 52% आएको हो। अब यो मिले पछाडि त त्यो प्रतिशत निकै धेरै बढ्न सक्छ र वामपन्थीहरू यसरी बढ्नुभयो भनेको नेपाली जनताको चाहना हो। र पार्टीकै शक्तिको हिसाबले भन्ने हो भनेदेखि कङ्ग्रेस दुईवटा पार्टी थियो, एक ढिका भयो, त्यो राम्रो घटनाको रूपमा सबैले लियो, स्वागतयोग्यको रूपमा लियो। यतापट्टि मधेसी पार्टीहरू 5-6 वटा पार्टीहरू मिलेर राजपा बन्यो, त्यो पनि स्वागतयोग्य घटनाको रूपमा लियो। यता राप्रपा पनि मिल्यो, स्वागतयोग्य भयो। अब वामपन्थी अरू सबै मिल्नु चाहिँ हुनु राम्रो घटना, वामपन्थी मिल्नु चाहिँ अनिष्टकारी घटना भनेर लिएको स्थिति पनि छ। त्यसरी त्यो एकदमै सङ्कीर्ण दृष्टिकोण, अनुदारवादी दृष्टिकोणले हेर्ने पनि छ। तर मलाई लाग्छ कि नेपालको राष्ट्रिय राजनीतिको हिसाबले पनि, नेपाली जनताको मनोविज्ञानको हिसाबले पनि र देशको आवश्यकताको हिसाबले पनि हिजोको जुन गठबन्धन हो त्यो महत्त्वपूर्ण घटना हो। र अब एकता चाहिँ अहिले नै भन्न सकिँदैन, त्यो प्रिम्याच्योर हुन्छ, एकता हुन्छ कि हुँदैन भनेर। तर एकताको बाटोमा जान सक्यो भने चाहिँ देशको लागि धेरै राम्रो हो। तर चुनौती चाहिँ ज्यादै एउटा पहाड फोड्नु जस्तो चुनौती छ त्यसमा।
अब जस्तो दुईटा स्टेपको जुन सवाल छ, अगाडि चाहिँ निर्वाचन छन्, प्रदेश र प्रतिनिधि सभाको दुईटा निर्वाचनलाई मध्यनजर गरेर तय गरिएको यो जुन गठबन्धन छ अथवा तालमेल छ, त त्यो तालमेललाई चुनाव चाहिँ मा बहुमत ल्याउने, त्यसमा चाहिँ आफ्नो चाहिँ राम्रो चाहिँ के अरे प्रदर्शन गर्ने भन्ने उद्देश्यले यो गरिएको र त्यस पछाडि चाहिँ एकताका सम्भावना पनि त्यसपछि छलफल गर्ने भन्या भए चाहिँ अलि सान्दर्भिक हुने थियो कि, तर त्यहाँ त उत्साहित ढङ्गले चाहिँ पार्टी एकीकरण गरेकै शैलीमा कुरा आयो, त्यसले चाहिँ त्यो वास्तविकतामा परिणत भएन भने चाहिँ।
यो उत्तिकै आएको छैन। यो चाहिँ पहिलो संविधान सभाको चुनाव पछाडि लगत्तै जतिखेर चाहिँ राष्ट्रपतिको चुनावको कुरा आएको थियो, त्यतिखेरको माओवादी पार्टी र एमाले पार्टीको बिचमा लगभग सहमतिको बिन्दुमा पुगिसकेको थियो कुरा। अहिलेको भन्दा अलिकति बढेर एजेन्डाहरूमा पनि सहमति गरेर तिनवटा अलग अलग सहमति पत्र तयार पारेर राष्ट्रपति माधव कुमार नेपाल हुने गरी, प्रधानमन्त्री चाहिँ प्रचण्ड हुने गरी लगभग सहमति भइसकेको थियो। तर त्यो सहमति त्यतिखेर चाहिँ नि माओवादीले के कारणले तोड्यो, जुन तोडिनु हुन्न थियो। त्यो त्यतिखेर भएको भएदेखि नेपाली राजनीति त्यतिखेरदेखि अर्को कोर्समा जान्थ्यो, त्यो तोडियो। त्यो असफलताको जगमा यो अहिले आएको छ। त्यतिखेरको पाठ त्यतिखेरको उसमा यो आएको छ। दुईवटा एमाले र माओवादी बिचमा दुईवटा त्यस पछाडिको सरकार गठनका लागि दुईवटा एकता प्रयास भएको छ। खास गरेर उसको झलनाथ खनालको पालामा र खड्गौलीकै पालामा, होइन? र त्यसमा दुईवटा सरकार केही समयसम्म राम्रै चलेका छन्, तर दुईवटा सरकार फेरि भत्किएको स्थिति पनि छ, होइन? त अब कसले भत्कायो के भत्कायो एउटा इतिहासको एउटा ऊ हुनसक्छ, मूल्याङ्कनको विषयवस्तु हुनसक्छ। तर ती जम्मै तिनवटा योभन्दा अगाडिका तिनवटा चाहिँ लगातार प्रयत्न असफलता, प्रयत्न असफलताको जगमा यो आएको छ अहिले। त्यस कारणले त्यो पाठ त अवश्य सिकेको होला, तर तपाईँले भनेको जस्तो
भने बाहिर जे जति भने पनि भित्र तयारीका साथ यो आइए
तयारीका साथ वार्ता अहिले भर्खरै भएको अप्रत्याशित घटना होइन, यो लामो तयारीका साथ भएको घटना, अगाडिका विफलतामा आधारित भएर आएको घटना हो यो। त्यस कारणले यो अप्रत्याशित घटनाको रूपमा त मलाई लाग्दैन। तर अहिले चाहिँ के हो भनेदेखि त्यो एउटा साइकोलोजिकल वातावरण बनाउनुको लागि पार्टी एकताको घोषणा गरेको होला जस्तो लाग्छ मलाई। पार्टी एकताको लागि निकै पापड पेल्नुपर्ने स्थिति छ, निकै देखिन्छ।
देखिन्छ। म सिपी मैनालीजी कहाँ जान चाहेँ, जस्तो पुरानै वामपन्थी नेता हुनुहुन्छ, यो मालेको संस्थापक जस्ता काममा अथवा कम्युनिस्ट पार्टी बनाउने काममा लामो समयदेखि लागिराख्नु भएको मान्छे, यो वामपन्थी एकताको सन्दर्भ छ नि, यो त अहिले अघि श्याम श्रेष्ठले भने जस्तो यो अहिलेको पछिल्लो कालमा मात्रै होइन, जति बेलादेखि वामपन्थी दलहरू अलग अलग ठाउँमा विभाजित हुँदै गए त्यति बेलादेखि नेपालका कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने नारा त नउठेको होइन, तपाईँहरूले पनि बारम्बार उठाउनु भयो। अब अहिले जुन यो कोर्स ओपन त भयो होइन, अब जस्तो हामी तपाईँले शङ्काको घेरामा राखे पनि कोर्स ओपन भयो कि वामपन्थीहरूका बिचको एकता हुनुपर्छ, मुलुक ध्रुवीकरणतर्फ जानुपर्छ, धेरै पार्टीहरू किन आवश्यक छ भन्ने जुन सन्दर्भ छ, यो सम्भव छ कि छैन? अरू तपाईँहरू जस्ता अरू थुप्रै वाम पार्टीहरू सहितको एकता भएर एकीकृत कम्युनिस्ट पार्टी बन्न सक्ने सम्भावनाका बारेमा तपाईँ के भन्नुहुन्छ?
यो सम्भावना बिस्तारै परिपक्व हुँदैछ, यद्यपि पूर्ण परिपक्व भइसकेको छैन होला जस्तो लाग्छ मलाई। र यसचोटि विशेष गरी अब तिनवटा पार्टी हुँदा विशेष गरी दुईवटा पार्टी एमाले र माओवादी केन्द्रका नेताहरूले एकीकरणको निम्ति प्रतिबद्धता जनाएर एउटा प्रक्रिया सुरु गर्नुभएको छ। मलाई लाग्छ यो उपयुक्त नै लाग्छ, किनभने प्रक्रिया भन्ने बित्तिकै आजको भोलि नै हुँदैन, it takes time होइन। त्यहाँ बसेर छलफल गरेपछि स्वाभाविक छ कि अहिले दुई पार्टीकै बिचको मात्रै कुरा होला होइन, त्यहीमा पनि त सैद्धान्तिक भिन्नता होलान्, राजनीतिक भिन्नता होलान्, हिजोको कतिपय घटना परिघटनाको समीक्षा गर्नुपर्ने होला, त्यसपछि अब साङ्गठनिक कुराहरू होलान् होइन, त्यसमा मनोविज्ञान बनाउनु पर्ने कुरा होला र कतिपय निर्णयहरू गरेपछि दुइटै पार्टीले आफ्नो च्यानलबाट पार्टी पङ्क्तिमा लगेर दुइटै पार्टी पङ्क्तिलाई नजिक्याउने काम गर्नुपर्छ। त भनौँ न अब एमाले र माओवादी जस्तो नेपालका ठुला वामपन्थी दलले मिल्ने कुरो यो भनौँ न एकैचोटि हुँदैन, एउटा प्रक्रियामा गयो भने मात्रै त्यो टिकाउ पनि हुन्छ। र अहिले जे गर्नुभएको छ यो चाहिँ अघि श्यामजीले पनि भन्नुभयो विगतका तिन तिनवटा असफलता, त्यसबाट अवश्य शिक्षा लिएको होला भनेर मलाई पनि लाग्छ लिएको होला र हुनुपर्छ र लिनु पनि पर्छ। र यो प्रक्रिया सुरु गर्दा प्रक्रियाले चटमग्नी पटबिहे नहोला होइन, उहाँहरूले सुरु गर्दै गएपछि नयाँ नयाँ समस्याहरू देखिन्छन्, एकीकरणको निम्ति सम्भावना पनि नयाँ देखिएलान्, समस्या पनि देखिएलान् र त्यसलाई दुवै पार्टीका नेताहरूले बढी बुद्धिमानीपूर्वक म्याच्योर्ड वेले त्यसलाई हल गर्ने एउटा प्रोसेसमा पस्नुभयो भने त्यो सम्भव हुन्छ होइन। अब जहाँसम्म अब अरू दलहरू जस्तो हामी पनि वामपन्थी हौँ, हामी कम्युनिस्ट हौँ होइन, हामी मार्क्सवाद लेनिनवादलाई मान्छौँ र हामी त्यस कारणले पनि वामपन्थी त हो नि होइन। अब जहाँसम्म कुरा गरौँ, अब अहिले केही दिन अगाडि मैले दुईवटा पार्टीको यो औपचारिक गठबन्धन, तिनवटा पार्टीको भनौँ नभन्दा केही दिन अगाडि मैले नेकपा एमालेका अध्यक्षसँग कुरा गरेको थिएँ होइन। त्यहाँ पनि एकीकरणको कुरा उठेको थियो हाम्रो बिचमा। मैले भने पहिलो कुरो त एकीकरणको निम्ति केही सैद्धान्तिक राजनीतिक रणनीतिक कतिपय मुद्दाहरू हुन्छन्, छन् हाम्रा पनि। र अहिले यो 15-20 दिन छ अब नामाङ्कन गर्न, यसबिचमा यो एकीकरणको कुरा चाहिँ यो अनुपयुक्त हो। अहिले हामीले यो कतिपय मुद्दाहरूमा बहसमापट्टि लाग्ने कि अब भनौँ न चुनावका अरू तयारीमा लाग्ने, त्यस कारण यो एकीकरण हुनुपर्छ र हामी एकीकरणको निम्ति ओपन छौँ र हाम्रा विशेष केही इस्युहरू छन्, मुद्दाहरू छन्, विषयहरू छन् जो छलफल जसले छलफलको माग गर्छन्, त्यसको निम्ति यो समय अहिले एप्रोप्रिएट होइन अध्यक्षज्यू।
चुनावको तयारीमा
ठिक छ, हामी चुनावपछि कुरा गर्न सक्छौँ, अहिले हामी चुनावमै लागौँ र हामी त्यस बेला त एमाले मात्रै थियो, गठबन्धन थिएन। अब तपाईँ हामीसँग चुनावी तालमेल गरौँ, हामी केही प्रत्यक्षमा भनौँ न प्रतिनिधि सभा प्रदेश सभामा केही सिटहरूमा एकअर्कालाई सहयोग गरौँ र त्यसपछि हामी सबै सिटमा तपाईँहरूलाई सहयोग गरौँला होइन। यो ढङ्गको हामीले प्रस्ताव राखेका थियौँ। त्यसको दुई दिनपछि उहाँहरूको यो भयो। यो पनि श्यामजीले भन्नुभयो जस्तै लामो होमवर्कपछि नै आएको होला, हुनु स्वाभाविक पनि हो। र अहिले के भने उहाँहरूले एउटा एकीकरणको प्रक्रिया सुरु गर्नुभएको छ। अब त्यसमा अब के के समस्या आउँछन् दुईवटा पार्टीको बिचमा, त्यो एउटा हो। जहाँसम्म हाम्रो कुरा छ, अब हामी यो अहिले कुरा गर्दा पनि मैले एमालेका अध्यक्षसँग पनि कुरा गरेको थिएँ कि अहिले यो बिफोर इलेक्सन नै एमालेसँग हाम्रो एकता हुन्छ पनि म भन्न सक्दिनँ, हुन्न पनि भन्न सक्दिनँ, किनभने एमालेसँग हाम्रा 5 विषयमा 8-10वटा कुराहरू छन्। मैले अरू कुरा नभने पनि विषय भन्न सक्छु। मैले हामीसँग केही सैद्धान्तिक मुद्दाहरू छन्, मार्गदर्शक सिद्धान्त, हाम्रो क्रान्तिको सिद्धान्त के, यस्ता यस्ता मुद्दाहरू छन्। हामीसँग कतिपय रणनीतिक मुद्दाहरू छन्, समाजको चरित्र, क्रान्तिको चरित्र जस्ता कुराहरू निर्धारण गर्ने, नेपाली क्रान्तिका विशिष्टताहरू के हुन्, समाजको विशिष्टताले क्रान्तिको प्रक्रियामा विशिष्टता ल्याउँछ होइन, यस्ता मुद्दाहरू छन्। अब राजनीतिक कार्यक्रम विषयहरू छन्, कार्यदिशाका कुराहरू छन्, कसरी सङ्घीयता, कसरी पहिचान आदि इत्यादि कुराहरू पर्छन्। अब विगतको राष्ट्रिय देशको इतिहासकै समीक्षा, कम्युनिस्ट आन्दोलनकै समीक्षाका कुराहरू पनि छन्। त्यसकारण 8-10वटा मेजर कुराहरू छन् जसको निम्ति छलफल गरेर निचोडमा पुग्न हामीलाई समय छैन। त्यसकारण अध्यक्षज्यू तपाईँले यो बुझिदिनुहोस् कि चुनाव अघि हामी यसमा प्रवेश गर्न सक्दैनौँ। तर चुनाव पछि सुन्नुहोस् न,
तर त्यस्तो सैद्धान्तिक छलफलमा हामीले समय व्यतीत गऱ्यौँ भने त, किनभने तपाईँहरू जो छुट्टा छुट्टै कम्युनिस्ट पार्टी बनाएर बसिराख्नु भएको छ, यो कुनै सम्भावना त कहिल्यै छैन, किनभने लामो समयदेखि यो खालको बहस त गरिराख्नु भएको छ नि।
अनि बहस भएकै छैन। बहस गर्ने हामी हौँ, तपाईँले भनेर हुन्छ र? हामीले 49 भन्यो, पछिल्लो पटक 54 सालमा एमाले एमाले विभाजनमा केही तिक्तता रह्यो, 58 सालमा वामदेवजी फर्केर जानुभयो, बेग्लै स्थिति रह्यो। त्यसपछिदेखि हामीले निरन्तर एमालेसँग चाहिँ सैद्धान्तिक राजनीतिक मुद्दाहरूमा छलफल बहस गरौँ भनेर हामीले पटक पटक पत्र लेखेर भेटेर अनुरोध गऱ्यौँ। एकचोटि माधव नेपाल, ईश्वर पोखरेल, सायद कमरेड पनि हुनुहुन्थ्यो कि होइन, सँग हाम्रो एकचोटि चाहिँ कुरा भयो, हामीले कुरा राख्यौँ, त्यसपछि त्यो कुरा अगाडि बढेन, भएकै छैन। सैद्धान्तिक राजनीतिक मुद्दा भएको छैन। खालि के भने कुरा गर्नु आउनुहोस् न मिलौँ, त्यो त कुनै भन्नु त सजिलो छ, तर पार्टी भनेको देशी भैलो पार्टी त होइन। हरेक पार्टीका निश्चित मान्यता सिद्धान्तहरू हुन्छन्, ती गलत हुन् सही हुन् तर हुन्छन्। बसेर छलफल गरेर मिटिङ पोइन्ट खोज्नु पर्यो, सहमति खोज्नु पर्यो। र एकता भनेको जबरजस्ती होइन, एकता भनेको सहमतिले।
जस्तो अब यही तपाईँको यही सन्दर्भमा म जाउँ, जस्तो माओवादी र एमाले कम्युनिस्ट पार्टी दुईटा भए पनि एकै भाइस भर्साका अलग अलग विचार बोकेर हिँडिरहेका पार्टीहरू चाहिँ त्यो खालको रिस्क लिएर चाहिँ हामी एकीकरण गर्छौँ भनेर प्रतिबद्धता जनाउन सके, अनि अरू पार्टीहरू तपाईँहरू किन आउनु भएन भन्नु खोजेको कि?
त्यस कारण मैले टुङ्गाइरहेँ, त्यस कारण सुन्नुहोस् न, अरे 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 एउटा कुरा सुन्नुहोस्, अरे एउटा कुरा, त्यो उहाँहरूको कुरा धेरै कुरा मिलेको छ। उहाँहरू भन्नुहुन्छ नेपाल पुँजीवादी भइसक्यो, अब समाजवादी क्रान्ति गर्नुपर्छ भनेर दुइटै पार्टीको हिजोकैमा पनि उहाँहरूले भन्नुभएको छ होइन। अब यही तरिकाले समाजवाद आउँछ पनि भन्नुभएको छ। उहाँहरूको म त भन्छु किन यति ढिलो गरे, यो त उहाँहरूले महाधिवेशन गरेर त्यो सिद्धान्त तय गरेको त धेरै वर्ष भइसक्यो, पहिले नै गरे भए पनि हुन्थ्यो होइन। त्यही कारण यस विषयमा पनि हाम्रा मतभिन्नताहरू छन्। त अहिले म त्यो पस्कन चाहन्न होइन। हामी ठिक छ, हाम्रो मत त हामी चाहिँ 100% करेक्ट, अरू चाहिँ 100% गलत भन्नु पनि म भन्दिनँ, तर के भने मतभिन्नता छन् र ती मतभिन्नतालाई बसेर तथ्यको र सिद्धान्त दुइटै कुरालाई भिडाएर एउटा समाधान खोजिनुपर्छ।
रघुजी पन्तजी, अब यो जुन पार्टी एकीकरणको जुन सन्देश त्यहाँ दियो नि, त्यो सन्देशले चाहिँ तपाईँको आशा निराशा पार्टीभित्र, किनभने यो घटना अथवा यो जुन पार्टी एकीकरणको समारोह हुनुभन्दा पूर्व यस्तो हुँदैछ भन्ने कुरा चाहिँ पार्टीको सम्भवतः पहिलो लेभलको तपाईँहरू जस्तोको नेता बाहेक तल्लो मिडियम लेभलदेखि लिएर केन्द्रीय स्तरकै पनि कैयन नेताहरूलाई यो विषयमा अनभिज्ञता भएको देखिन्छ। अनि त्यसपछि अरू खटिने कार्यकर्ताहरू त झन् अब के हुने हो कसो हुने हो भन्ने खालको अन्यलता दुइटै पार्टीका नेता कार्यकर्ताहरू बिचमा आज भएको देखिन्छ। त्यसले आशा निराशा कस्तो छाएको तपाईँले पार्टी पङ्क्तिमा हिजोदेखि आजसम्मको सशक्ति हेर्दा कस्तो अध्ययन गर्नुभयो, रिपोर्टिङ लिनुभयो एउटा त्यो। अनि जस्तो मैले अघि उहाँलाई गरे प्रश्न जुन छ, यो बृहत्तर वाम एकताको जुन सवाल छ त्यसमा चाहिँ अब दुई ठुला पार्टी त भए, जस्तो अब सीपी मैनाली जस्तै अरू अब चित्रबहादुर केसी, मोहन विक्रम सिंहहरूको पार्टीदेखि लिएर नारायणमान बिजुक्छे लगायतका पार्टीहरूसँगको अथवा समग्र अरू वाम पार्टीहरू जो भनिएका छन् उनीहरूसँगको एकताका सन्दर्भमा उहाँले भन्नुभयो ठोस प्रस्ताव, छलफल, बहस केही पनि भएको छैन, कसरी हुन सक्छ त्यो चाहिँ?
अब म तपाईँलाई के भन्नु भने यो जुन कुरा बाहिर आयो यसले वास्तवमा त्यो एउटा तरङ्ग उत्पन्न गरेको छ राष्ट्रिय राजनीतिमा। त्यो तरङ्गका सकारात्मक छालहरू पनि छन्, नकारात्मक छालहरू पनि छन्। यसले वामपन्थी पार्टीहरू खास गरेर एमाले भित्र जति उत्साह ल्याउनु पर्ने थियो त्यो केही उत्साह त ल्याएको छ, तर असमञ्जसता पनि ल्याएको छ। तर विरोधी खेमामा चाहिँ यसले डरलाग्दो तरङ्ग उत्पन्न गरिरहेको छ, अलिक उनीहरूलाई त्रसित बनाएको देखिन्छ र उहाँहरूको जस्तो टिप्पणीहरू छन् नि, त्यो टिप्पणीहरू यहाँ शब्द पनि उच्चारण हो, अनिष्टकारी होइन, डेमोक्रेटिक नहुने यस्ता यस्ता छन्। यो मलाई लाग्छ त्यति न्यायसङ्गत टिप्पणी होइन। मैले तपाईँलाई भने किनभने एमाले एउटा मनस्थितिमा थियो, एमालेको सिङ्गो ऱ्याङ्क एन्ड फाइल एक्लै चुनाव लडेर बहुमत ल्याउँछु भन्ने एउटा मनस्थितिमा गइरहेको थियो होइन।
स्थानीय तहमा झन्डै त्यस्तै भयो,
स्थानीय तहको परिणामले उसलाई उत्साहित गरेको थियो र त्यो मनस्थितिमा गइरहेको बेलामा यो आयो। यो आउँदा हामीलाई थाहा थियो यो केही केही एक्सर्साइजहरू अलि केही महिनादेखि नै भइरहेका थिए, तर जसरी आयो नि त्यो वास्तवमा ढिलो भयो। यो 2 महिना अगाडि भएको भए अहिलेसम्म वास्तवमा यो एउटा चाहिँ एउटा गति हुन्थ्यो। मैले भने सबभन्दा दुर्भाग्य त त्यो केपी ओली नेतृत्व सरकार गिर्नु नै सबभन्दा ठुलो दुर्भाग्य हो। त्यसपछि पनि यो प्रक्रिया अलि अगाडि बढेको भए, 2 महिना 1-1.5 महिना अगाडि आएको भए यसले चाहिँ अहिलेसम्म एउटा चाहिँ स्थितिलाई एउटा सहज बनाएर एउटा टेम्पोमा अगाडि जाने स्थिति आउँथ्यो। तर चुनाव मुखमा आइसक्यो, फटाफट उम्मेदवारहरू छनौट भइरहेका छन् होइन, अब उम्मेदवार दुवै पार्टीले छनौट गरिरहेका छन्। त्यसले गर्दाखेरि के समस्या भयो भने अब मिलाउन तालमेलमै गाह्रो हुन्छ र तालमेलमा हामीले फेरि के हेर्नुपर्छ, नेपालमा एउटा बहुदलीय व्यवस्थाको स्थापनादेखि नै एउटा गलत ट्रेन्ड सुरु भयो। त्यो गलत ट्रेन्ड के हो भन्दाखेरि त्यसमा हामी पनि जिम्मेवार छौँ, काङ्ग्रेस पनि जिम्मेवार छौँ। त्यो बेला तेस्रो पार्टी राप्रपा थियो, पालै पालो तेस्रो पार्टीलाई प्रधानमन्त्री बनाउने एउटा गलत ट्रेन्ड सुरु भयो। संसारमा कहीँ पनि हुँदैन। डेमोक्रेटिक कन्ट्रीमा वास्तवमा जो ठुलो छ गभर्मेन्टको लिड गर्ने उसको दायित्व हो। अब यहाँ त कस्तो भन्दाखेरि माओवादीले नि बिचमा बसेर कस्तो भने ल मलाई केपीजीले प्रधानमन्त्री नदिने भयो भने देउवाजीले दिनुहुन्छ, म गएँ, त्यहाँ कुनै सैद्धान्तिक आधार त देखिएन। भन्दाखेरि यसले हाम्रो राजनीतिमा विचलन ल्यायो कि यसले माओवादीमा नि विचलन ल्यायो, यसले एमालेमा नि विचलन ल्यायो, यसले काङ्ग्रेसमा पनि विचलन ल्याएर नर्म्सको पोलिटिक्स, भ्यालु बेस्ड पोलिटिक्स गर्ने कुरामा चाहिँ यसले दुविधाहरू, अन्यलहरू उत्पन्न गर्यो। म चाहिँ के चाहन्छु, भ्यालु बेस्ड पोलिटिक्स हुनुपर्छ। त्यसरी म पार्टी एकता गरिहाल्नुपर्छ भनेर एकदम जोडेर भन्दिनँ। म के गर्छु भन्दाखेरि पार्टी एकताको लागि म्याच्योर्ड हुन पहिला वाम मोर्चा, एउटा स्ट्रङ वाम मोर्चा बनेर त्यहाँ एकले अर्कालाई बुझ्ने, एकले अर्काको समस्या र कठिनाइहरूलाई सल्भ गर्न सक्ने र त्यसलाई म्यानेज गरेर जाने कौशल तपाईँले बनाउनु भयो भने त्यो पार्टी एकता टिकाउ हुन्छ। नत्र भने प्रचण्डजीको पार्टी कतिचोटि फुट्यो, यो बिचमा कतिचोटि टुट्यो नि त होइन। एमाले पनि एकचोटि पहिला ऊ हो, तर हामीले त धेरै म्यानेज गऱ्यौँ र हाम्रो पार्टी त्यसपछि टुट्न दिएको छैनौँ। तर हामीले के देखिरहेको छौँ भने प्रचण्डजीको पूर्व माओवादीहरूकै पार्टी आज 3-4वटा टुक्रामा छ। एकातिर बाबुरामजी हुनुहुन्छ, वैद्यजी हुनुहुन्छ होइन, विप्लवजी हुनुहुन्छ, प्रचण्डजी हुनुहुन्छ, फुटेर गएका फेरि देव गुरुङ र बादलजीहरू आउनुभएको छ।
विप्लव
भन्दाखेरि त एकै पोलिटिकल मुभमेन्टबाट आएकाहरू त मिल्न नसकेको हाम्रो उदाहरण छ भने यस्तो कुरामा यो पार्टी एकताको कुरामा हतार गर्नुपर्छ भन्ने मान्यता पनि छैन। म के भन्छु भन्दा अलिकति हामीले विभिन्न देशहरूको प्र्याक्टिसबाट सिक्नुपर्छ। जस्तो वाम मोर्चाको एउटा म्याच्योर्ड प्र्याक्टिस इन्डियामा भएको छ। सबभन्दा ठुलो पार्टी सिपिएम हुन्थ्यो, उसले के गर्यो भन्दाखेरि आफ्नो मेजोरिटी आउँदाखेरि पनि उसले मोर्चालाई कायम राख्यो। मोर्चाका सहभागीहरूलाई उनीहरूको शक्तिअनुसार लामो समय 25 वर्षसम्म ज्योति बसुको नेतृत्वमा, त्यसपछि बुद्धदेव दासगुप्ताको होइन, बुद्धदेव भट्टाचार्य हो क्या अरे, बुद्धदेव भट्टाचार्यको नेतृत्वमा वाम मोर्चाको सरकार कन्टिन्यू चल्यो। तर त्यहाँ सहभागीहरूले कहिले पनि के चाहेनन् भन्दाखेरि हामी सानो पार्टी छौँ तर हामीलाई बढी सेयर चाहिन्छ भनेर माग गरेनन्। त्यो एउटा लामो उदाहरणीय प्र्याक्टिस त्यहाँ भयो। हामी कहाँ त कस्तो भयो भन्दाखेरि अपर्च्युनिटीको पोलिटिक्स छ। यो अपर्च्युनिटीको पोलिटिक्सले वाम राजनीतिलाई पनि दुविधाग्रस्त बनाएको छ, यसलाई पनि अलिकति सिद्धान्तहीन बनाइदिएको छ र काङ्ग्रेसहरू पनि सिद्धान्तहीन पोलिटिक्समा फसेको छ। कसले कसलाई चाहिँ माने असैद्धान्तिक र माने मूल्य मान्यता विपरीतका गठबन्धनहरूको प्र्याक्टिस हामी कहाँ लामो समय चल्यो र यो प्र्याक्टिसले चाहिँ नेपालको राजनीतिलाई दूषित बनायो, करप्सन बढायो, अन्यल बढायो, निराशा बढायो, राजनीतिक दलहरूप्रति नेताहरूप्रति जनतामा आक्रोश उत्पन्न गरायो र त्यो प्रक्रिया अहिलेसम्म जारी छ। हो, यो वाम तालमेलको यो प्रक्रिया दीर्घकालीन भयो भने चाहिँ यसले मूल्य मान्यता र सिद्धान्तमा आधारित एउटा मोर्चा गठन गर्छ, एउटा मोर्चा बन्छ, एउटा ल के को आधारमा त यसको आधारमा यो हो बन्नु पर्यो।
भने सबै वाम पार्टीहरूको बिचको पहिला मोर्चा बन्नु पर्यो भन्ने।
पहिले मैले भने जस्तो एकछिन
तर अब तपाईँको हाई कमान्डले, जस्तो माओवादी र तपाईँको पार्टीको हाई कमान्डले चाहिँ ती मोर्चाबन्दीका ढोकाहरूलाई खुल्ला छोड्दै दुई पार्टीका बिचमा चाहिँ चुनावी तालमेल गरेर त्यस लगत्तै एकीकरण गर्ने गरिकन संयोजन समिति समेत बनाइसकेको परिस्थिति छ।
बनाएको छ, त्यसलाई किन तपाईँले नेगेटिभली लिनु? त्यो त पोजिटिभै कुरा हो नि। एकता गर्ने भन्ने एउटा उद्देश्य टार्गेट अगाडि राखेको छ, त्यो प्रक्रियामा अगाडि बढ्ने हो, त्यो त त्यो प्रक्रियामा टाइम त लाग्न सक्छ नि। त्यसैले अहिले मैले भने अघि सुरुमा नि भने अहिलेको तत्काल काम भनेको पार्टी एकीकरणको कुरा होइन, अहिलेको तत्कालको काम भनेको यो मोर्चालाई अरू वामपन्थीहरूलाई पनि कसरी ल्याउने, अरू प्याट्रोटिक फोर्सहरूलाई पनि कसरी ल्याउने र एउटा वामपन्थी लोकतान्त्रिक र देशभक्तहरूको एउटा मोर्चा कसरी बनाउने, त्यो मोर्चाको सरकार बनाएपछि अनि बिस्तारै सिपिजीलाई सार्नुभयो नि। ल सिपिजीको पार्टीसँग युनिटी गर्दाखेरि त उहाँका सैद्धान्तिक कुराहरू छन्, ती सैद्धान्तिक मान्यताहरूसँग र एमालेका सैद्धान्तिक मान्यताहरू मिल्दैनन् भन्दा पार्टी एकीकरण त हुँदैन। मैले भने उहाँहरूसँग भन्दा, सिपिजीसँग भन्दा अझ नेकपा माओवादी एकीकृत माओवादीसँग हाम्रा कतिपय विषयहरूमा फरक दृष्टिकोण छ। हाम्रो पार्टीले सुरुदेखि आफ्ना महाधिवेशनका दस्तावेजहरूबाट उहाँले सुरु गर्नुभएको, उहाँले भन्ने गर्नुभएको जनविद्रोहलाई हेर्ने एउटा दृष्टिकोण अगाडि सारेको छ। हाम्रो जनताको बहुदलीय जनवादलाई उहाँले एउटा दृष्टिकोणबाट आलोचना गर्नुभएको छ। नेपाली समाजलाई हेर्ने, यसका अन्तर्विरोधहरूलाई केलाउने, नेपाली समाजको रूपान्तरणको दिशा के हुनसक्छ, त्यो दिशामा जाने बाटो शान्तिपूर्ण हो कि सशस्त्र हो, यस्ता कैयौँ कुराहरूमा हामीले एक प्रकारले शान्तिपूर्ण बाटोबाट जाने भन्ने कुरालाई नेकपा एमालेका विभिन्न महाधिवेशनका दस्तावेजहरूले स्वीकार गरेर लोकतान्त्रिक प्रक्रियाबाट र शान्तिपूर्ण माध्यमबाट समाजवाद निर्माणतर्फ जाने, जनताको बहुदलीय जनवादलाई कार्यान्वयन गर्दै त्यो क्रान्तिको दिशातर्फ जाने भन्ने नेकपा एमाले लिएको छ। उहाँहरूले सशस्त्र क्रान्तिको कुरालाई अझै पनि निषेध गर्नुभएको छ, त्यसलाई छोड्नु भएको छैन। बल प्रयोगबाट नै परिवर्तन हुनसक्छ, शान्तिपूर्ण रूपबाट नै हुनसक्छ, क्रमभङ्गता हुनसक्छ, छलाङ मार्न सकिन्छ भन्ने यस्ता सिद्धान्तहरू प्रचण्डजीले हिजै पनि यो शब्दावलीहरू कतिचोटि आएको छ। त्यसैले पार्टी भनेको त एउटा चिन्तन धारामा, एउटा सिद्धान्तमा, एउटा विचारमा बाँधिएका मानिसहरूको समूह हो। तपाईँको परिवार ब्लड रिलेसनबाट बन्छ, तपाईँको वंश केबाट चल्छ, तपाईँको रक्त सम्बन्धबाट चल्छ भने पार्टी केबाट बन्छ? पार्टी विचारको बन्धनबाट बन्छ। सिद्धान्तका मान्यता र मूल्यहरूमा आधारित भएर निश्चित सिद्धान्त, विचार र नीति र कार्यक्रममा आधारित भएर पार्टी बन्छ। त्यो ढङ्गबाट सोच्ने मान्छेहरूको एउटा सामूहिक प्रयत्न हो। सामूहिक राजनीतिक गतिविधिलाई संयोजन गर्नको लागि पार्टी बनाइन्छ, त्यसलाई अगाडि बढाउनको लागि पार्टी बनाइन्छ। त्यसैले यी कुराहरूको बिचमा म के लाग्छ भन्दाखेरि हामी र नेकपा माओवादी बिच पनि थुप्रै भिन्नताहरू छन्। यिनीहरूको बारेमा हामीले लामो छलफल नगरिकन, हामीले भनेका छौँ एउटा बहसबाट नगुज्रिकन, एउटा छलफलबाट नगुज्रिकन र एकअर्कालाई राम्रोसँग नबुझिकन हामीले छिटै एकताको कुरा गऱ्यौँ भने त्यो परिपक्व हुँदैन। सिपिजी अब तुलनात्मक रूपले सानो छ उहाँको पार्टी, उहाँले त भन्नुभयो हाम्रा 5-7वटा 8-10वटा बुँदाहरू छन् भनेपछि अब तपाईँले मोहन विक्रमजीसँग त्यस्तै कुरा होला, तपाईँले नेकपा संयुक्तसँग जानुभयो भने त्यस्तै कुरा होला, वैद्यजीसँग त्यस्तै कुरा होला, डोर त सबैको लागि ओपन छ। तर अहिले चाहिँ मुख्य कुरा मैले भने त्यसरी ती सबै कुरा छोडिदिउँ, यी हाम्रा डिफ्रेन्सेसहरू कायम रहन्छन्। मुख्य कुरा के भन्दाखेरि यो निर्वाचनमा सम्भव भएसम्म दुई तिहाई बहुमत ल्याउने, त्यो दुई तिहाई बहुमतको आधारमा एउटा नेपाललाई समृद्धि र समाजवादतर्फ लैजाने, नेपाली जनताको भलो गर्ने, नेपाली जनताको उन्नति गरेर नेपालको राष्ट्रिय स्वाभिमानलाई उसो बनाउने, यसको सार्वभौमत्वलाई बलियो बनाउने, यसको चाहिँ आफ्नो आत्मनिर्णयको अधिकारलाई बलियो बनाउने कार्यक्रम मुख्य कुरा हो। त्यो कार्यक्रममा आधारित भएर सरकार बनाएपछि त्यस्तो सरकार टिकाउ हुन्छ। यद्यपि भन्न तितो लाग्ला, हामी एकअर्काप्रति विश्वसनीय छैनौँ। अहिले पनि म तपाईँलाई नठानिकन हुनुला, माओवादी साथीहरूको बिचमा एमालेप्रति कतिपय अविश्वास र आशंका कायमै छ र एमाले पङ्क्तिमा नि माओवादी नेता, माओवादी पार्टीप्रति अविश्वास र आशंकाहरू कायम छ। यिनीहरूलाई पहिला यी कुराहरूलाई निर्मूल गर्नु पर्यो कि वास्तवमा त्यो भनेको अहिलेको प्रारम्भिक भनेको निर्वाचन जित्ने, निर्वाचनमा एकताबद्ध भएर जाने, त्यसपछि एउटा एकीकृत कार्यक्रम आधारित सरकार बनाउने र त्यो सरकारमा काम गर्दै जाँदाखेरि एकातिर सरकारले जनताको हितमा काम गर्दै पनि जाने, सँगसँगै समानान्तर रूपले पार्टी निर्माणका लागि ल हाम्रा सैद्धान्तिक मतभिन्नताहरू के के हुन्, हाम्रा वैचारिक मतभिन्नताहरू के के हुन्, हाम्रा नीतिगत मतभिन्नताहरू के के हुन्, कहाँ कहाँ चाहिँ हामीले खोज्न सक्छौँ, त्यस्ता कतिपय कुराहरू तत्काल टुङ्गेनन् भने कतिपय कुरालाई बहसको लागि थाती राखेर पनि, जस्तो बहस त एमालेभित्रै पनि छैन, नेपाली समाजलाई कसरी हेर्ने, नेपाली समाजको अबको रूपान्तरणको बाटो के हो भन्दाखेरि एमालेभित्र पनि सबै महाधिवेशनले एउटा विचार टुङ्गो लगाइसकेपछि नै कतिपय कुराहरू हाम्रो अगाडि बहस गर्नुपर्छ है। यो विषयमा हामीले धारणा बनाएको छैनौँ, किनभने समाज जटिल छ, समाज परिवर्तनशील छ। त्यो परिवर्तनशील समाजमा नयाँ नयाँ समस्या र नयाँ नयाँ माने विविधताहरू देखा पर्छन्, तिनीहरूलाई कसरी सम्बोधन गर्ने होइन, पार्टीले कसरी सम्बोधन गर्ने? तपाईँले बनी बनाऊ सिद्धान्त त हुँदैन, तपाईँले नयाँ आएका समस्याहरूलाई सम्बोधन गर्न नयाँ नीति र विचारहरू बनाउनु पर्ने हुन्छ। त्यस्ता कुराहरूमा तपाईँले ल त्यसलाई चाहिँ छलफल र बहसको क्रमबाट हामी बनाउँछौँ भनेर जान सक्नुहुन्छ। त्यसैले मैले अहिले भने यो एउटा सकारात्मक दिशातिर गएको छ। यसका अगाडि श्यामजीले पनि ठिकै भन्नुभयो, निकै चुनौतीहरू छन्। तिन तिनवटा प्रयास विगतमा होइन भएको छ, कार्यान्वयनमा जान सकेको छैन। फेरि पनि तपाईँ अहिले ग्यारेन्टी गर्न सक्नुहुन्न कार्यान्वयनमा जान्छ नै भनेर, तर त्यसलाई कार्यान्वयनमा लाने सम्भावनाहरू चाहिँ छन् है, त्यो उज्यालो पक्षलाई देख्नुपर्छ। त्यो भनेको यो निर्वाचनपछि एउटा ढुक्क भएर वामपन्थीहरूको नेतृत्वमा होइन, वामपन्थी लोकतान्त्रिक र देशभक्त शक्तिहरूको एउटा सरकार बनाएर 5 वर्षसम्म हामी र जनतालाई एउटा राजनीतिक स्थिरता दिन्छौँ। र यो म भन्छु पार्टी 5 महिनामा पार्टी एकीकरण हुनुपर्छ भन्ने मान्यतामा छैन। त्यसको लागि 5 महिना होइन कि एक वर्ष लिन सक्नुहुन्छ, 1.5 वर्ष लिन सक्नुहुन्छ, तर युनिटी गरिसकेपछि पटक पटक फुट्ने दिगो हुनु पर्यो।
दिगो हुनु पर्यो।
फुटको पहिलाको श्रृङ्खलालाई दोहोऱ्याउनु भएन।
श्याम श्रेष्ठजी, अब जुन यो उहाँले पनि उठाएको एजेन्डासँगै अलिकति मैले जोड्न चाहेँ, जस्तो कम्युनिस्ट पार्टीहरू अब नीति र नेतृत्वमा लामो छलफल बहसहरू हुने गर्छ, अनेकन शब्दावलीहरूको प्रयोग गरेर लामो सैद्धान्तिक बहस त्यहाँ हुने गर्छ। त्यसै कारणले अलग अलग पार्टीहरू त्यहाँ छन्, कम्युनिस्ट पार्टीमा अहिले पनि विद्यमान त्यसै कारणले हो। अब माओवादी र एमाले बिचको एकीकरणको जुन कुरा छ, तालमेल त अब हुने नै भयो, किनभने गर्ने भनिसकेपछि अब उहाँहरूले गर्नुहुन्छ होला। यो जुन एकीकरणको सन्दर्भमा त्यो नीतिको जुन बहसको कुरा छ नि, त्यो कसरी एक ठाउँमा आइपुग्ने? यी जस्तो एमाले माओवादीलाई हेर्ने दृष्टिकोण, माओवादीले एमालेलाई हेर्ने दृष्टिकोणका बिचको मत भिन्नता जुन अहिलेसम्म छ नि, एउटा कुरा। अब अर्को कुरा, अब नेतृत्वको सवालमा पनि जस्तो अब प्रचण्डले नेतृत्व गरेदेखि अहिलेसम्म आइपुग्दा एमालेमा झन्डै 5 पटक नियमित महाधिवेशन भएर नियमित निर्वाचनका माध्यमबाट नेतृत्व छनौट भएको छ र 3 जनाले त्यसको नेतृत्व गरिसक्नु भएको छ, त्यो पनि 5-5 वर्षमा नियमित अवस्थामा निर्वाचनको माध्यमबाट, जबकि प्रचण्ड भएदेखि अहिलेसम्म उहाँ नै हुनुहुन्छ। उहाँलाई दिने अथवा कसरी त्यो नेतृत्वमा त्यो चाहिँ कुरा मिल्न सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
अब यो नेपालको वामपन्थी आन्दोलनमा केही ब्राइट एस्पेक्ट पनि छन्, केही ज्यादै अँध्यारा पक्षहरू पनि छन्। अब ब्राइट एस्पेक्ट के हो भनेदेखि यसरी उनीहरू यति धेरै अब माओवादी र एमाले मिल्ला भनेर कसले कल्पना गर्छ र अहिले, होइन?
त्यही त
संसदमा पनि एकदम पुरा शत्रु शत्रु झैँ गरेर शब्द प्रयोग गरेर लडिरहेकाहरू ढ्याक्क आएर मिल्छन्। त्यो एउटा निर्णय लिने क्षमता, त्यस्तो खालको निर्णय लिने क्षमता चाहिँ देखिन्छ। तर यो अहिलेको जुन गठबन्धन भयो, गठबन्धनमा सबभन्दा ठुलो कमजोरी चाहिँ के भएको छ त भने इस्युहरू देशको लागि र जनताको लागि महत्त्वपूर्ण हुने इस्युहरूबारे कुनै त्यो सहमति बनेको देखिँदैन।
ठ्याक्कै चुनावलाई
एजेन्डा चुनावको जोड घटाउ मात्रै फोकसमा आएको, 60-40 फोकसमा आयो। तर कुन कुन इस्युमा अब यी तिनवटा पार्टीहरू मिलेर लड्ने त, उनीहरूको चुनावको साझा इस्यु के बन्ने त? के प्रत्यक्ष निर्वाचित कार्यकारी साझा इस्यु बन्न सक्छ, होइन? के नेपालको अहिलेको उसलाई चाहिँ अब समाजवादी दिशामा लानुको लागि यी यी कार्यक्रम जाने, औद्योगिकरणमा यो कार्यक्रम, अरू सम्बन्धमा यो कार्यक्रम गर्ने भनेर सहमति बन्न सक्छ? यो कुनै पनि कुरामा चाहिँ यतिखेर चुनावभन्दा अगाडि, अब यो अगाडि नै होमवर्क भएको भए तापनि इस्यु अगाडि आएको छैन, होइन? अङ्कगणित अगाडि आएको छ। अब अङ्कगणित आउँदा के हुन्छ भने अङ्कगणितमा अलिकति कुरा मिल्यो भयो, अङ्कगणित बिग्रिने बित्तिकै त्यो तुरन्त भत्किहाल्छ। एजेन्डामा मिल्यो भने चाहिँ अघि रघुपन्तजीले ठिक कुरा भन्नुभयो, होइन? राजनीति मिल्नु पऱ्यो नि पहिला, होइन? अब त्यो राजनीति मिल्यो भने चाहिँ यस्तो एकता अङ्कगणितले छेक्दैन, होइन? यो अगाडि जान्छ। यो राजनीति मिलेन, एजेन्डा मिलेन, देशलाई परिवर्तनमा लाने कुरा मिलेन भनेको चाहिँ जनताको लागि के हुन्छ त? अब यो एकता भएर वास्तवमा चाहिँ देशमा पोलिटिकल स्टेबिलिटी आउँछ, स्टेबिलिटी आउने खालको एजेन्डा यो एकताले ल्याउँछ, समाजवादतिर जाने यो एजेन्डाले ल्याउँछ भन्ने सवालमा चाहिँ पर्याप्त बहस भएर त्यो बहसको सारसहित यो आइदिएको भएदेखि त्यो ज्यादै ठुलो कुरा हुन्थ्यो। अब त्यो आएको छैन। त्यसमा गृह कार्य नभएर हो कि वा भित्र गृह कार्य भएर बाहिर नल्याएको हो कि हामीलाई थाहा छैन, होइन? त्यो आएको छैन त्यो कुरा, होइन? भएको भए पक्कै आउँथ्यो नीतिको सन्दर्भमा।
नीतिको सन्दर्भमा यो कुरा भयो।
त्यस कारणले यो सम्बन्धमा चाहिँ बहस छलफल हुनुपर्छ। अब पोजिटिभ कुरा भनेको के त भनेदेखि यत्रो प्रतिकूलताको बिचमा पनि चुनावमा अब मारामार गरेर लडेका छन् र पनि ढ्याक्कै यही बेलामा नेताहरूले साहस गरेर ल हाम्रो जाने है गठबन्धनमा जुन ल्याए, त्यो साहसको पक्ष चाहिँ सराहनीय पक्ष हो। तर अब यसमा कस्तो हुन्छ भनेदेखि माओवादीको साइडको र उसको साइडको हाम्रोमा कम्युनिस्ट आन्दोलनमा कस्तो हो भने इस्यु महत्त्वपूर्ण इस्यु नन इस्यु हुने, नन इस्यु इस्यु हुने, होइन? ससाना जार्गोनलाई लिएर पनि, होइन, एकदम पुरा कट्टर भएर बस्ने, महत्त्वपूर्ण कुरा देश नै यताउता हुने कुरा, बाटो नै यताउता हुने कुरा नि त्यसमा चाहिँ ध्यान नजाने त्यो खालको रोग छ। त्यस कारणले अर्को रोग के छ भनेदेखि तँभन्दा म शुद्ध, होइन, शुद्ध चाहिँ म मात्रै हो, होइन भन्ने खालको रोग पनि छ। अनि यो शुद्धताको यो रोगबाट उभाएर देशलाई अगाडि लाने हो मुख्यतया। देशमा आमूल परिवर्तन गर्नु छ, त्यो समाजवादको दिशामा गर्नु छ, प्रगतिशील रूपान्तरणको दिशामा गर्नु छ र त्यसको लागि मूलभूत एजेन्डा के त, ल त्यसमा गरौँ होइन। शब्द हामीहरू बसेर एउटा त वास्तवमा के हो भनेदेखि विश्वमा यस्ता खालको पनि अनुभवहरू छ कि यस्ता खालका वामपन्थी पार्टीहरू सबै एक ठाउँमा बसेर एउटा महासङ्घ बनाएर ल नेतृत्वको समस्या हामीहरू रोटेसन बेसिसमा हल गर्छौँ होइन, र हामी जुन शब्दहरूको जुन झगडा छ त्यसको लागि एउटा म्याच्योर हुनुको लागि एउटा चाहिँ कमिटी बनाउँछौँ, त्यसले त्यो बारेमा गृह कार्य गर्दै गर्छ होइन, र हामी अगाडि बढ्यौँ। तर अगाडि यसरी पनि जान सक्ने सम्भावना छ, तर त्यो गर्नको लागि त नेतृत्वले बडा ठुलो छाती देखाउनुपर्छ। हाम्रो छाती ढुकुरको जस्तो छ, सानो सानो कुरामा पनि एकदमै फुट्ने गरेर। अब तपाईँको अस्तिको माओवादी र एमाले को सहमतिको सरकार जुन बनेको थियो नि, त्यो सरकारको तपाईँले हेर्नुभयो भने माथि राष्ट्रपति वामपन्थी होइन, उपराष्ट्रपति वामपन्थी, प्रधानमन्त्री वामपन्थी होइन, सबै एउटा नि झन्झनै नेपालको वामपन्थीको हातमा मुख्य मुख्य राज्यको नेतृत्वको सभामुख वामपन्थी सबै नि होइन।
सभामुख वामपन्थी।
भन्दाखेरि त्यो त ठुलो अवसर थियो नि, त्यसलाई अगाडि लानु पर्थ्यो, त्यो टुट्नु हुँदैन थियो त्यो।
अब अहिले चुनावी तालमेलबाट त्यस्तो अवसर फेरि सिर्जना हुन सक्छ।
अब त्यो टुट्यो, त्यसबाट पाठ सिक्नु पर्यो। त्यो टुट्नु हुने एकतै होइन, त्यो जानु पर्थ्यो। अब पनि त्योबाट पाठ लिएर अब सरकार त्यस्तो बनाउने र नेपाललाई रूपान्तरणको दिशामा लैजाने भन्ने ढङ्गले जानुपर्छ। के कुरा पनि भुल्नुहुन्न भनेदेखि हाम्रो एकता टुटाउनुको लागि यहाँ थुप्रै शक्तिहरू खोर थापेर बसेका छन् होइन, त्यतिखेर पनि बसेका थिए र बाह्य शक्तिहरू यतिखेर यति यति धेरै रियाक्टेड भएको छ कि त्यो अब सुरु भइसक्यो त्यो।
अझ झन् अब अरूलाई टाउको दुखाइको विषय होला होइन।
त्यस कारणले
रघुजी पन्त कहाँ जाउँ, अब यो जुन टेक्निकल कुराहरू छ नि चुनावको मात्रै, किन अब अहिले त्यो एकीकरणको च्याप्टर अर्को च्याप्टर हो भनेर तपाईँले अघि पनि भनिसक्नु भएको छ, त्यसबारे लामो सैद्धान्तिक बहस होला, दुवैजना सहमत हुनुहुन्छ। जुन यो चुनावको टेक्निकल 60-40 भनेर भनेको छ नि, त्यो चाहिँ के आधारमा मिलाइन्छ? अघि तपाईँले जुन जित्नेको आधार पनि भन्नुभएको थियो होइन,
मैले के भन्यो भन्दाखेरि वास्तवमा अहिले भन्यो नि नीतिगत सैद्धान्तिकगत कार्यक्रमका कुरालाई भन्दा अङ्गगणितलाई मात्र ध्यान दियो, अङ्गगणित पनि हतारमा मिलाइयो। उहाँहरूले के गर्नु पर्थ्यो भने मैले भने एकदम यो छिटो भयो राम्रो होइन, यसमा के गर्नु पर्थ्यो भन्दाखेरि प्रत्येक जिल्लालाई राखेर एक प्रकारले अहिले चाहिँ तपाईँसँग स्थानीय निकायको निर्वाचनपछि तपाईँसँग तथ्याङ्क आएको छ कि तपाईँको कसको स्ट्रेन्थ कहाँ कति हो भनेर दाबी गर्नको लागि तपाईँसँग अङ्कगणित छ, लेटेस्ट अङ्कगणित छ।
लेटेस्ट अङ्कगणित त्यही हो,
त्यो अङ्कगणितलाई राखेर त्यो 60-40 भन्ने मान्यता नै मलाई त्यो चित्त नबुझिरहेको कारण थियो। त्यो अङ्कगणितलाई ध्यानमा राख्दा जहाँ जहाँ माओवादीलाई सपोर्ट गर्दा एमाले उसले जित्न सक्छ त्यहाँ त्यहाँ एमाले माओवादीलाई सपोर्ट गर्ने, जहाँ जहाँ एमालेलाई माओवादीले सपोर्ट गर्दा जित्न सकिन्छ त्यहाँ त्यहाँ चाहिँ होइन एमाले माओवादीले सपोर्ट गर्ने, केही सम्भावित केही थोरै सिटहरू ल एउटा चाहिँ बृहत वाम तालमेलको लागि केही सिटहरू छुट्याउने। मैले के भने भन्दाखेरि जस्तो म तपाईँलाई भनौँ न, नेकपा संयुक्त एकतामा आयो अरे नेकपा संयुक्त कुनै शीर्ष नेतालाई तपाईँले काठमाडौँ कुनै क्षेत्र छोडिदिनु भयो भने त्यो जित्छ भन्ने ग्यारेन्टी हुँदैन। किन भन्दाखेरि त्यो जुन नेकपा एमालेको कार्यकर्ता पङ्क्ति त्यसको स्ट्रेन्थलाई कमान्ड गर्न सक्ने मान्छे चाहियो कि कमान्ड भएन भने जान्छ। किन तपाईँले कार्यकर्ताले भोट हाल्छन्, हो कार्यकर्ताले भोट हाल्छन्, तिनले भन्न सक्ने जति मान्छेलाई भोट हाल्छन्, तर एमाले तान्ने जुन पपुलर भोट हो नि त्यो पपुलर भोट चाहिँ उसलाई प्लस हुँदैन भन्दाखेरि त्यो पपुलर भोट चाहिँ छरिन्छ।
डेली भेटघाट भइरह परिचालन गर्ने मान्छे अलिक चाहियो होइन।
मैले खतरा के देखाएको छु भन्दाखेरि यो 60-40 को मान्यताले यसै हुने त होइन। त्यसले जहाँ जहाँ एमाले बलियो छ, एमाले बढी जित्न सक्छ त्यहाँ लिबरल हुनुपर्छ।
तर त्यो 60-40 पनि जस्तो अरू सबै वाम पार्टीहरू जो जो आउँछन् उहाँहरूलाई छोडिदिएर बाँकी रहेकोलाई 60-40 भनेको छ फेरि,
होइन त्यसमा त अब त्यो मैले त अब त्यो मूलत होइन, अब मूलत स्ट्रेन्थ सबैलाई सबैको थाहा छ नै छ।
जस्तो बाबुराम आइसक्नुभयो होइन,
अहिले त तपाईँसँग नयाँ तथ्याङ्क पनि छ, चट्ट तपाईँ निर्वाचन स्थानीय निकायको निर्वाचनको रिजल्ट राख्नुहोस् ल कसको कहाँ कति भोट छ, एउटा आधार त छ नि, ठ्याक्कै त्यस्तो नै होला, तर मोटामोटी तपाईँसँग एउटा जनताले दिएको मतादेशको आधार त छ। त्यसै मैले के भनेको त्यसरी यो गएको भए यो बडा राम्रो हुन्थ्यो र यसलाई टाइम पनि लिनु पर्थ्यो। अब मलाई खतरा के लागिरहेको छ भन्दाखेरि अब कुनै निर्वाचन क्षेत्रमा हामीले सेयर गऱ्यौँ, त्यहाँ सेयर गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो पपुलर भोट चाहिँ कहीँ एमाले तान्न सकेन, माओवादीलाई आउने पपुलर भोट, कहीँ एमाले आउने पपुलर भोट माओवादीले तान्न सकेन भने चाहिँ त्यो भोट छरिएर वास्तवमा अलि मार्जिन थोरै मार्जिनमा जितार हुने ठाउँहरूमा चाहिँ धेरै असर गर्न सक्छ।
विपक्षी उम्मेदवारलाई जान सक्छ।
त्यसैले यहाँ चाहिँ यो कुरामा ध्यान दिनुपर्छ कि मलाई चाहिँ यो म कन्भिन्स भइरहेको छैन यो 60-40 निको आधार के हो। वास्तवमा यसले चाहिँ हामीले झन् 60-40 भनेर बाँडेर झन् धेरै जित्न सकेको, तर यो हिसाब नमिल्दाखेरि श्यामजीले भने जस्तो अङ्कगणित तलमाथि हो भने त राजनीतिमा 2मा 2 जोड्दैन सधैँ 4 हुँदैन।
र अन्त्यमा चाहिँ सीपी मैनालीजी, अब जुन राजनीतिक स्थिरताको कुरा छ नि, यो दुईटा पार्टी, किनभने अब जुन तिनवटा महत्त्वपूर्ण पार्टीहरू थिए नि, तिनवटा महत्त्वपूर्ण पार्टीहरू हुँदाखेरि एउटा जुन थर्ड पार्टी थियो त्यो पार्टी जता मिल्यो त्यतै सरकार हुने र उसलाई चाहिँ भनौँ न अब आफूलाई सत्तामा जाँदा जता सहज हुन्छ त्यो रोज्ने हो। पहिला केपी ओली, त्यसपछि शेरबहादुर देउवा, त्यसपछि अब अहिले उहाँहरूको बिचमा गठबन्धन चलिरहेको छ, अहिले फेरि यता आयो। त्यसरी तिनवटा पार्टी हुँदा थर्ड पार्टीले त्यस्तो खालको चान्स लिइराख्ने र धेरै पार्टी हुँदा चाहिँ हङ पार्लिमेन्ट हुने र जसले गर्दा चाहिँ अस्थिरता बढ्ने, स्थायी सरकार नहुने भन्ने जुन रोग छ, यी दुईवटा महत्त्वपूर्ण पार्टी मिलेर अगाडि बढे र त्यसमा अरू वाम पार्टीहरू पनि आयो भने एउटा सबभन्दा सकारात्मक कुरा भने चाहिँ स्थायी सरकार हुन्छ र त्यसले स्थायित्व दिन्छ भन्ने कुरा जुन छ नि, त्यो त त्यति नराम्रो होइन। त्यसमा चाहिँ तपाईँहरूको के भूमिका रहन्छ यसमा चाहिँ?
पहिलो कुरा त के भने यो के के कुराहरू अब मित्रहरूले भन्नुभयो, अलिकति मैले जोडौँला चाहिँ संक्षेपमा होइन। पहिलो कुरो त जस्तो हिजो एमालेका अध्यक्ष र अरू एमालेका नेता साथीहरू, माओवादी केन्द्रका अध्यक्ष र अरू साथीहरूले एउटा विषयमा एउटा भनौँ न यो पाथ ब्रेकिङ डिसिजन गर्नुभएको छ। त्यो भनेको के हो भने उहाँले एकीकरणको प्रतिबद्धता जनाउनु भयो र त्यसको प्रक्रिया सुरु गर्नुभयो। र प्रक्रियामा अघि रघुजीले भन्नुभएको कुरा त्यहाँ मिसाउन सकिन्छ। प्रक्रिया भनेको चटमङ्गनी पटबिहे होइन, it may takes time होइन, वर्ष दिन पनि लाग्न सक्ला।
time
तर मलाई के खुसी लागेको छ भने 2070 सालमा नेकपा एमालेको राष्ट्रिय छैटौँ राष्ट्रिय महाधिवेशन सम्मेलनबाट हामीले निर्णय गरेका थियौँ कि यो 10 वर्षभित्रमा वामपन्थीहरूको बिचमा एकीकरण ल्याउने एउटा सिद्धान्तनिष्ठ एकीकरण ल्याउने अभ्यास बढाउँ भनेर हामीले यसबिचमा दुईचोटि सबै ठुला दलहरूलाई पनि पत्र लेखेर बातचित गऱ्यौँ भन्यौँ, कसैले त्यसको महत्त्व दिएन, त्यो त सिद्धियो। तर अहिले के भयो भने उहाँ दुईवटा ठुला दलले एकीकरण गर्ने भनेर निर्णय गरेर प्रतिबद्धता जनाएर प्रक्रिया सुरु गर्नु मलाई खुसी लागेको छ कि अब उहाँहरू प्रक्रियामा प्रवेश गरेपछि हाम्रो हिजोका वेदनाहरू बुझ्नुहुनेछ। वास्तवमा अघि होइन त्यो तालमेलको दोस्रो कुरा एकीकरणमै पनि किन हामीले हिजो सैद्धान्तिक राजनीतिक कुराहरू उठायौँ, छलफल छ भन्यौँ, हिजो एक्लै एक्लै माओवादीले पनि स्वीकार गरेन, एक्लै एक्लै एमाले पनि स्वीकार गरेन।
ठाउँ तपाईँलाई पनि छोड्नु भएको छ, तालमेलका लागि छोड्नु भएको छ।
अब उहाँहरू आएपछि ती अघि रघुजीले भन्नुभएछ देखा पर्ने छन्, त्यसपछि हिजो माले अथवा अरू दलहरूले साना वाम दलहरूले पनि छलफल गरौँ भनेको कुराहरू महसुस गर्नुहुनेछ। यसमा मलाई धेरै खुसी लागेको छ र म पनि अब धेरै वर्षदेखि वाम आन्दोलनमा बसेर काम गरेको हुनाले मेरो एउटा अनुभव पनि छ, मेरो अनुरोध भने सुझाव पनि हो साथीहरूलाई, हतार नगर्नुहोस्, त्यसमा छिटो गर्नुहोस् तर हतार नगर्नुहोस्, प्रक्रियामा प्रवेश गर्नुहोस् र एउटा सार्थक एकीकरणमा पुग्ला। एक दोस्रो कुरा हाम्रो पनि जहाँसम्म कुरा छ, हामी आफ्टर इलेक्सन पछि हाम्रो पनि 8-10वटा महत्त्वपूर्ण साह्रै महत्त्वपूर्ण कुराहरू छन्, हामी छलफलमा जान तयार छौँ। मिले पनि हाम्रो एकीकरणमा हामी सामेल हौँला, नमिले हामी सहकार्यमा बढौँला, दोस्रो कुरा।
हस्
तेस्रो कुरा के भने अहिले जुन ढङ्गले अब के के कुराहरू अलिकति समस्याग्रस्त भए पनि जुन सुरुवात भएको छ होइन, यसले मलाई के लाग्छ भने अघि रघुजीले भन्नुभयो यो पर्सेन्टेजको बेसिस अब यो पोलिटिकल कुरा पनि हो, अब यसमा केही न केही त आधार खोज्नु पर्यो, जे सहमति भएको छ त्यही कुराले भोलि फेरि तपाईँहरूमा विमति नहोस् होइन, तर बेसिस खोज्ने कुरा एउटा महत्त्वपूर्ण कुरा हो, त्यसो मिलाएर जानु होला। फेरि एउटा माहौल बनेपछि खालि यो भनौँ न यो दुई दुई जोडेर 4 मात्रै हुँदैन, 6 8 पनि हुन्छ होइन। त यो कुरालाई पनि मध्यनजरमा राखेर जाने। जहाँसम्म अरू आह्वान गरिएको छ म धन्यवाद दिन्छु कि अरू साना वाम दलहरूलाई पनि तालमेलमा पनि आह्वान गरिएको छ होइन, त्यो एकीकरणको प्रोसेसमा पनि आह्वान गरिएको छ। हामी चुनावपछि एकीकरणको प्रोसेसलाई रेस्पोन्स गर्छौँ, तालमेलमा हामी सरिक हुन चाहन्छौँ होइन। र तालमेलमा सरिक हुँदा जस्तो अब 60 40 60 70 30 हुँदाखेरि केही फर्मुला पनि लाग्लान्, अरू साना दलका केही साना मागहरूमा होइन त्यसलाई त्यो पनि हेर्नुपर्छ, आधार पनि हेर्नुपर्छ। तर के भने यो बदलिँदो माहौललाई हेरेर आधार हेरेर गयौँ भने नै भने त्यो एकीकरण अहिले जुन एउटा नयाँ लहर सुरु भएको छ त्यो चुनावी तालमेल सँगसँगै पार्टी एकीकरणमा छलफल गर्ने लहर छ, त्यसले सार्थक परिणाम ल्याउन सक्छ, देशले एउटा स्थिरता पाउन सक्छ भन्ने मलाई लाग्छ।
हस्, हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो यहाँहरू तिनैजनालाई आफ्नो समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
बहुत धन्यवाद।
हस् आदरणीय दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ जुन हिजो मात्रै वाम ध्रुवीकरणका आह्वान गरिएको छ र खास गरी नेकपा एमाले र नेकपा माओवादी केन्द्र र नयाँ शक्ति पार्टीका बीचमा एकता अभियान, तालमेलको अभियान जुन आरम्भ भएको छ, त्यो राजनीतिक घटनाले मुलुकमा जुन तरङ्ग सिर्जना गरेको छ त्यस पछाडिका सन्दर्भहरूलाई जोडेर हामीले मालेका महासचिव सीपी मैनाली, एमाले नेता रघुजी पन्त र वाम विश्लेषक एवं सांसद श्याम श्रेष्ठसँग आज यो सन्दर्भ जोड्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछौँ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।